यहाँ चाहिँ स्कुलबाट केटाहरू बाल काट्न आएको कि ऱ्याप सुन्न आएको?
ऱ्याप सुन्न सपोर्ट गर्नको लागि।
हो।
शाबाश बेटा, बहुत बढ़िया मुन्ना।
स्विट 16मै केटाहरूको ब्रेकअप भएको क्या होला केटाहरू त पुरा। तँ कप्पे एकतिर, म अर्को टिम बनाउँछु।
हुन्छ क्या, हजुरले त ढिक्क हानिन्छ।
गजब बेइज्जती है।
हेलो, नमस्ते and welcome back to my YouTube channel. म सुमित सुनार सबैजनालाई स्वागत गर्दछु। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ। म पनि एकदम सन्चै आरामै छु गाइस। हिजो गिटार बजाएर बसेँ घरतिरै। आज चाहिँ जानु लाग्यो गाइस। आज बाल पनि काट्नु हो, बाल पनि काट्नु पऱ्यो अनि केटाहरूलाई पनि भेट भइन्छ। अहिले चाहिँ 11:30 भयो, घरतिरै छु, केही गरिनँ बिहानदेखि त्यो भिडियो एडिट मात्र गरेर बसेँ। साइलो बा आउनुभएको, साइलो बा हुनुहुन्छ। नमस्कार साइलो बा, नमस्कार। ओ साइलो, साइलोले कान सुन्नुहुन्न, कान सुन्नुहुन्न। यानी माया त सुनाइदिनुहुन्थ्यो के अरे। अब यानी माया फेरि खतरा दिनुहुन्छ नि साइलो बाले। एक दिन यसो देवालामा फेला पार्नुपर्छ, खतरा दिनुहुन्छ होइन साइलो बा? यस्तो देवालामा यस्तो निस्किन्छ नि त बल्ल। अहिले यस्तो सुन्ने छैन होइन। ल गाइस, अब चाहिँ म निस्किन्छु। अहिले के कस्तो हुन्छ रमाइलो अहिले हेर्दै गरौँ ल। हिजो बाबाको बाल काट्दै मैले यस्तो बाबु खै उता हेरिदिनु त।
ल।
ओ हिरो बनाइदिएँ नि बाबा, उल्टी भएन कि खै यता हेर्नु त, अलि यता हुन्छ, हिरो बनाइदिएँ नि। ओ अझ नाच्दिनुहुन्छ कि? ल गाइस, अब चाहिँ म निस्किन्छु। मम्मी चाहिँ भाँडा माझ्ने भनेर निकाल्दै हुनुहुन्छ। मेरो काम चाहिँ केही भएन आज, हिँड्ने त्यही मात्र भयो। ल गाइस, अब चाहिँ निस्किन्छु म, उतै तलतिर गएर भेटौँला। के कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। बाल काट्नु पऱ्यो अनि उहाँ गएर के हुन्छ कस्तो हुन्छ होइन। Let's see guys.
1 hour later.
ल गाइस, अहिले चाहिँ हामी यहाँ बाल काट्ने भनेर आएको थियौँ अनि चटपट सटपट खाएर बस्यो। अनि भाइहरू आएन। यहाँ हाम्रो चाहिँ दुईजना चाहिँ ऱ्यापर भाइहरू अरे होइन। यहाँ चाहिँ स्कुलबाट केटाहरू बाल काट्न आएको कि ऱ्याप सुन्न आएको?
ऱ्याप सुन्न सपोर्ट गर्नको लागि।
हो, केटाहरूलाई सपोर्ट गर्नलाई ऱ्याप सुन्नलाई केटा। यहाँ चाहिँ आसिम भाइले बाल काट्थ्यो। ल है, केटाहरूको अब ऱ्याप सुनिदिउँ न त। ल अब बिटमा सुन्न चाहिँ मजा हुन्थ्यो अरे, बिट फेरि कपिराइट लाग्ने इस्युले गर्दाखेरि गाइज सुनिदिउँ न त भाइहरूको ऱ्याप होइन, के कस्तो आउँदो रहेछन् केटाहरूले, कस्तो रहेछ लिरिक्स, कतिको दम छ त केटाहरूको लेखाइमा होइन, कतिको तिखारे रहेछन् त केटाहरू। अनि हेर्नु पऱ्यो नि त होइन हाम्रो गाउँको ठाउँको भाइहरूलाई। अनि यसो भाइहरूको नि आज ऱ्याप कला हेरिदिउँ भनेर ल आज केटाहरूले कस्तो हान्छन् हेरिदिउँ है त गाइज। म अलि कालो आएको छु क्या हो, कालो अनुहार है। ल।
Yo, yo, represent to Bhimkot. Crazy boy and DB4 on the beat.
छोड्ने मन रहेछ र त हिँड्ने गर्थ्यौ टर्किएर, राम्रो बोल्ने मान्छे अहिले बोल्ने गर्छौ झर्किएर, सबले छोडी गए एक्लै बस्छु टर्पिएर, तोडी गयो चोखो मन आउँदिनँ म फर्किएर, रुँदै हिँड्ने मान्छे म तिमीलाई देखे हाँसिदिन्छु, मेरो आयु तिमीलाई लागोस् म कमै बाँचिदिन्छु, रुँदै हिँड्ने मान्छे म तिमीलाई देखे हाँसिदिन्छु, मेरो आयु तिमीलाई लागोस् म कमै बाँचिदिन्छु।
आज तिमीले छाडी गयौ, माया मेरो तोडी गयौ, खेल्यो मेरो फिलिङसँग साथ तिमीले छाडी गयौ, चर्किएको सिसा हुँ म छोएपछि फुटिहाल्छु, मन खुसी बनाएर यादहरू मेटिँदैन, झरी पर्दा रुने गर्छु आँसु पनि देखिँदैन, तिमीले चोखो माया कहिले पनि लाएनौ, नदी जस्तै रहेछौ तिमी फर्किएर आएनौ, मन खुसी बनाएर यादहरू मेटिँदैन, झरी पर्दा रुने गर्छु आँसु पनि देखिँदैन।
केटाहरूको त स्विट 16मै केटाहरूको ब्रेकअप भएको क्या होला। केटाहरू त पुरा डार्क डार्क दिइरहेको त केटाहरू त के हो यस्तो भित्र के हो केटा हो, दिल टुटिसकेको हो र?
त्यस्तै भन्नु अब।
केटाहरू त त्यस्तै भन्छ नि त यार।
माया गर्ने मान्छे छोडेर जाँदा चाहिँ जस अब लेख्न मन लागेर चाहिँ लेख्नु।
लेख्न मन लाग्यो होइन? सही हो, सही हो। राम्रो लेखिराखन् केटाहरूले, अझ निखार्नु होइन, राम्रो आर्टिस्टहरूलाई हेर्ने होइन, अब कसरी तिनीहरू जस्तो बन्ने, आफ्नो स्किल बढाउनु, आफ्नो स्किललाई डेभलप गर्नु भने त प्र्याक्टिस गरिराख्नु पऱ्यो होइन। केटाहरूले चाहिँ राम्रो हाने, अझ दुई तिनवटा नि अझ ऱ्याप सुन्दै गरौँला केटाहरूको होइन, बिट सिटमा नि हान्छन्, तर छोटो 8-8 सेकेन्डको भयो भने राख्छु।
बिटमा कस्तो हुन्छ होइन, कपिराइट इस्यु हुन सक्ने सम्भावना चाहिँ धेरै हुन्छ गाइज होइन। त्यही पनि रिस्क लिएर हाल्छु म, कस्तो हुन्छ, किनकि विदाउट बिट पनि अब तपाईँहरूलाई त्यति मजा चाहिँ लागेन होला, तर मिनिङफुल तरिकाले राम्रोसँग सुन्ने हो भने चाहिँ भाइहरूले भनेको शब्दहरू अलिकति जे होस् दिमागमा चित्र बनिरहेको थियो। जे होस् अब सिक्दा सुरुमा अलिकति त्यो नर्मल लिरिक्स हुनसक्छ होइन, त्यो नर्मल लिरिक्स भए पनि होइन केटाहरूले चाहिँ राम्रो लेखेको हो। यतिको दामी, म चाहिँ एप्रिसिएट गर्छु केटाहरूलाई चाहिँ, दामी लाग्यो भाइ।
फर्स्ट टाइम हो दाइ, फर्स्ट टाइम लेखेको दुईजनाकै।
ओ जस केटाहरूले अब बिउकोटमा अब यत्तिको ऱ्यापरहरू भएपछि छन् नि, अलरेडी छन् केटाहरू होइन। अब बिउमा त कलाको त कमी नै छैन कि कलाको कमी हो नि।
अब धेरै दाइहरू पछि हामी हुने, अब पिँढो थाम्न पर्यो।
त्यही त, अब केटाहरूले अब गर्छन् जस्तो छ है छाँटकाट हेर्दाखेरि, केटा गलत काममा चाहिँ नलाग्नु होइन, जस राम्रो गरिराखौ, यस्तै गर्दै जानु होइन। साथी एउटै क्लासमा
हजुर,
एउटै हो।
ल है ल, कति क्लासमा अहिले?
हामी 11मा
ल है, केटाहरूको छिटै क्ल्याब आउन सक्छ है भनेपछि होइन।
कोलाब आइसक्यो युट्युबमा।
युट्युबमा आइसक्यो, यो दुईजनाकै छ, दुईजनाकै युट्युब च्यानलको लिङ्क राखिदिन्छु गाइज। सो सबैजनाले
हाम्रो चाहिँ बिटमा हानेको चाहिँ हाम्रो युट्युबमा छ, बिट सुन्नु मन लाग्यो त्यहाँ गएर सुन्दा नि हुन्छ।
ल है गाइज, केटाहरूको त्यहाँ छ युट्युबको, म लिङ्क राखिदिन्छु केटाहरूको युट्युब च्यानलको। सो सबैजनाले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला है गाइज। जति माया मलाई गर्नुहुन्छ भाइहरूलाई पनि गरिदिनु होला है। ल है त गाइज,
ल है, माया चाहियो है, माया चाहियो।
ल है, सबैलाई माया चाहियो केटा, मायाले संसार चलेछ, मायाले संसार चलाउने हो है गाइज। अलि अरू अरू कुराले भन्दाखेरि मायाले संसार चल्छ नि त, मायाले संसार चलाउनु पर्छ र हाम्रो युट्युब पनि मायाले चलाउनु पर्छ है गाइज सबैले। ल अनि यहाँ हाम्रो आसिम भाइ चाहिँ यहाँ हिरो बन्दैछ।
हिरो बनाउँदैछु
ल कि बिट बजाऊ कि खै केटा? आमा कोरियन केटा म भए त यार, यो त यार मलाई कस्तो बनाइदिने हो त नि सागर सर?
ए तँलाई झन् योभन्दा पनि राम्रो ह्यान्डसम, ह्यान्डसम, हट एन्ड sexy.
ह्यान्डसम हो? के म ह्यान्डसी होइन र?
Oh my
oh my, लाइटको छेउमा भएर गोरो देखियो क्या गाइस।
अनि
जोर जोर से बोल के लोगों को स्कीमें बता दे।
ल ल ल, हाम्रो भाइहरू पनि छन् है यार।
नेचुरल बारबाट पनि उ हान्थ्यो त्यहाँ।
ल गाइस, अब भाइहरूको यसो बिटमा एउटा दुइटा जान्छ है त।
सुरुवात भर्खर त बुझ्दै थिएँ, छुटी गयो बाको साथ, सानैबाट छोड्न पर्यो बुबाको हात। आमाले भन्छन् मलाई त मेरो जिउने साथ। मनभित्र पीडा मात्र जहिले मेरो किन जाग्छ, जहिले तिम्रो यादहरू मनमा मेरो बल्झिरहेछ। पहिले त ठिकै थिएँ, अहिले मन टुटिरहेछ। हाँस्न खोज्छु म तर आँसु आउँछ आँखामा, भुल्न खोज्छु तिमीलाई तर आउँछौ तिमी सपनीमा। तिमी बिना यो जीवन धेरै नै शून्य छ, झुट पनि बोलेको छैन साँचो मैले बोलिरहेको छु। दुखिरहेको छ मन मेरो सबै कुरा खोलिरहेको छु। खरायो जस्तै भए कहिले जित कहिले हार, छोड्न मन हुन्न तर छोड्नु पर्छ बाध्यताले। याद आउँछ तिम्रो सधैँ रात कटाउँछु मदिराले। के गरौँ म अब समयले रोक्दैन, मरेपछि संसार सुन्दर हुने रहेछ, त्यसैले कोही यहाँ फर्केर आउँदैन। ए।
दामी, लभली वर्ड्स। मुटु नै छुनी छ त यार, लास्टै यार दामी छ यार, लिरिक्स बवाल छ।
जिन्दगी अति नै ह्याड, गाह्रो भइरहेको छ मलाई यहाँ बाँच्न। गाजको तालो नभर फर्किने गर्छु म रातमा। एकचोटि मलाई हेर अनि मेरो त्यो पीडाहरू। एक दिन कमाउनु छ, परिवार खुसीलाई रमाउनु छ, जिन्दगी दाउमा छ।
ठिक छ, ठिक छ।
नझुकिन
केटाहरूले चाहिँ जे होस् अब मेहनत चाहिँ गर्नु पऱ्यो, छोड्नु भएन होइन। अझ मिलाउनु पर्ने चाहिँ छ भाइ होइन, 100% छ।
ए जति
त्यो तिमीले प्रिपेयर अहिले ट्राई जे होस् अहिले लेखेर राखेको होला नि त होइन।
यो त 3 दिन अघि लेखेको हो त, यो हाम्रो
कन्फिडेन्स भएन अझै
हो,
फर्स्टै हो क्या। हामीले लेख्न आएको एक हप्ता भयो बढी, त्यहाँदेखि बल्ल दुईवटा सङ लेख्यो अहिलेसम्म।
त्यही त, दामी दामी। तर काम चाहिँ मेहनत चाहिँ गर्नुपर्छ केटा, छोड्नुहुन्न,
किनिदिन पर्छ र यार यिनीहरूको ऱ्याप
बात तो सही है।
लिरिक्स
सिक्नुपर्छ केटा हो। ल है ल, राम्रो छ केटाहरू प्रस्तुत।
एकदम एकदम दामी ल। मिठो त्यही।
1 hour later.
ल गाइज, यतिखेर चाहिँ हामी सिरपाली खोला लिएर आइसकेको छौँ। कप्पे भाइ र म छौँ। कप्पे भाइलाई पनि आज टिका किन लगाएको भन्नुभयो होला। यहाँ पुरस्कार मेडल पनि देखाइदियो नि त बाबु। आज चाहिँ पुरस्कार बाबुको 59औँ वार्षिक उत्सवमा आज चाहिँ पुरस्कार वितरण पनि हुन्छ नि त। अनि सो सबै के के को बाँकी थियो अनि आज चाहिँ सबै कम्प्लिट गर्छन् क्या होइन, पुरस्कार दिएर चाहिँ सबै आजकै दिनमा हुन्छ। सो आज चाहिँ वार्षिक उत्सव थियो, 59औँ वार्षिक उत्सव हाम्रो अमर माविको। अनि भाइहरूलाई पुरस्कार वितरण भयो। म चाहिँ आज जान पाइनँ कि गाइस, किनकि उतै सागरसँग बस्यो अनि बालसाल काट्ने अनि भाइहरू भेट भयो अनि त्यस पछाडि उता गइएन क्या, जाने चाहिँ भन्ने थियो पछि गइएन। अनि कार्यक्रम पनि त्यस्तो धेरै रहेनछ, अनि छिटै भ्याइयो। अनि त्यसपछि फर्क्यौँ हामी पनि। यो आइसकेको छौँ। दिपक दाइ आउँदै हुनुहुन्छ। केटाहरू के कस्तो छन् भन्ने कुरा हो, केटाहरू रहेछन् भने त खेल्न पनि सकिन्छ फेरि होइन। र अब हामी पनि घरतिर जाँदैछौँ। त्यो केटाहरूले जस एकछिन इन्टरटेन गरे, ऱ्याप सुनाए, राम्रै गाउँदो रहेछन् केटाहरूले, राम्रै लेख्दो रहेछन्, राम्रै लाग्यो भाइहरूको प्रतिभा होइन। भगवान्ले सबैलाई दिनुभयो छुट्टै छुट्टै खालको प्रतिभाहरू, कसैमा के हुन्छ कसैमा के हुन्छ होइन। त्यसलाई चाहिँ आफूले पहिचानमा ल्याउन सक्नु पऱ्यो, आफूले चिन्न सक्नु पऱ्यो म के गर्नको लागि हो भनेर होइन, म के गर्न सक्छु, ममा के छ भन्ने कुरा आफूले चिन्न सक्नु पऱ्यो गाइज होइन। त्यस पछाडि त सफलता मिलिहाल्छ नि। मेहनत चाहिँ गर्नुपर्छ केटा हो, मेहनत चाहिँ छोड्नुहुन्न। र त्यही नै हो गाइस, अब लखर लखर जाँदैछौँ। अनि जे होस् रमाइलो भयो आज नि, आजको दिन यसरी नै गयो भन्नुपर्छ। अब जाडो छँदैछ, हातहरू पनि टिट्टाइराख गाइज। जाडो नि अब सकिन सकिन हेर्दा हेर्दा जाडो नि अब सकिन सकिन लागिसक्यो यही महिना त। अनि त्यसपछि सकियो जाडो केटा हो। अनि हावा खाने, चिसो हावा सरर हावा लाउँछ, डढेलो लाग्छ, के के हुन्छ अब फेरि त्यस्तो पो हुन्छ त। अनि बतास चल्ने बेला त पारी पारी त हरिरहेको। अनि अब केही समय पछाडि फेरि झकमक्क गुराँस फलेको पनि देख्न पाइन्छ गाइस। पुरा यो हाम्रो झुलेनीदेखि हाम्रो गाउँ टक्क माथि सब रातै देख्न पाउँदाखेरि मजा आउँछ। अस्ति मैले यहाँ डबलतिर देखेको थिएँ लाली गुराँस, अनि खिच्छु भनेको थिएँ त्यतिखेर, अब त्यति मात्र खिचेर पनि भएन। अनि पछि देखाउने छु गाइस तपाईँहरूलाई लाली गुराँस फलेपछि है त, फुलेपछि देखाउने छु हजुरहरूलाई। ल गाइस, अब हामी पनि हिँड्दा हिँड्दै आइसक्यौँ। अहिले उतातिर घरतिर गएर कुरा गरौँला है त गाइस। सो स्टे ट्युन, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। अब त लगभग लगभग अँध्यारो पनि हुन थालिसक्यो। ऊ हिरो, अब त लगभग लगभग अँध्यारो पनि हुन थालिसक्यो। अनि त्यही भएर अब घर जाने होइन। के छ त अनि?
ठिक छ।
ठिक छ, आइहाल्ने नि त यहाँ। किङ हो क्या हाम्रो, राइजिङ प्लेयर हो नि त, राइजिङ प्लेयर। त कसको फ्यान होस् रे? हिमाल सुनारीको फ्यान हो क्या। अनि हाम्रो गाउँको सुनारी त आउने होला रे अब। हो के हो, तल्का हान्नेवाला खाना है केटाहरूले। फिङ्गर खेलेर देखाइदियो त तेरो, देखाइ नि देखाए अलि क्या। अँ राम्रो, ओहो अँ फिङ्गर चाहिँ राम्रो खेल्छ है। अलि माथि हात, अँ माथि फाल अझ हात। खेल्छ खेल्छ केटा। दाइको सर्ट ल। ओए भएन नि त यार, नेट हल्ली होचो गराउनु पर्ने भयो। ओ आमा ल जाओस् न भलकमा नि। ल किरणको सर्ट एक स्पाइक। ओए भलकमा बिला गरेर यार यसले यार। भाइ यार मैले त राम्रै देखाइदिएको, अब तैँले हानिनस् के गरौँ। ल केटाहरूले यार भर क्यामेरा देखेर हो क्या के, अघिसम्म त फर्स्ट लाइन उफाएको थियो केटाहरूले यार। ए हान्नु है बल्ल पावरफुल। यसले त क्रिस हानिदियो त यार, पुरा जाली नै वाल पारेर यार। ल दिपक दाई ल है ल है। ओ यतिकै तले दाइ फर्स्ट लाइनै हानेको हान्न चाहिँ दाइले हरिप काटेको के रे। चित्त हो। लगाइस अब चाहिँ हात धुन्छु र सेकाउनु पऱ्यो। त्यहाँ आगो छ मस्त होइन, आगो ताप्नुपर्छ। पहिला चाहिँ हात धोएर आउँछु म, अनि त्यसपछि आगो टक्क हात सेकाएर अनि निस्किनुपर्छ गाइस। केटाहरूसम्म त्यतिखेरसम्म चाहिँ खेल्छन् मजाले। ल है गाइस, मिठो आगो छ, आगोमा सट्ट हात सेकाएर निस्किनुपर्छ। यस्तो मुढा हालेर चाहिँ दामी। दाइ ल आगो ताप्न आमका गइहाल्ने। ल म चाहिँ अब एकछिन हात सेकाउँछु गाइस। सरसर घरै जानु पर्ला भन्ने थियो, अनि दिपक दाइ नै आउनुभयो ठ्याक्कै। अनि त्यसपछि खेल्ने एकछिन रमाइलो हो जस।
अनि अब चाहिँ एकछिन हाँस सेकाएर अनि निस्किनु पर्ला। भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट गर्न चाहिँ नभुल्नु होला गाइस। अब केटाहरू आइसक्यो आगो ताप्नलाई मजाले। ल सेको सेको केटाहरू मुढा पनि मिठो हाल्दैन, रातभरि तापेर बस्नु जस्तो है।
दाइले
बिग मुढा आएछ त यहाँ त।
आगो तापेर
ल है आगो ताप्न आमै केटा, आगो ताप्न आएको मान्छेलाई जाम इति किति तापेर जाका।
इति किति ताप्छ यार।
बल खेलेर शरीर तातियो होइन,
चिसो भयो। ए मलाई तातो भएको थियो।
भएन र।
अब एकछिनमा टक्क चिसो हुँदै थियो होइन, आगो तापेर।
झुट बोल रहा है, झुट बोल रहा है।
ल बाई बाई गाइस, च्यानल हेर्दै गर्नु होला, सब्सक्राइब
ल ल ल ल है बाई बाई बाई।
आउनु क्या यत्रो आगो बले कहाँ हिँड्नु भयो दाइ?
गर्न नभुल्नु होला।
ल है ल, खड्केले भनेको सुनिदिउँ है।
अरूले एउटा गऱ्यो भने म दुईटा गरिदिन्छु भन्दै गर है केटा, दुईटा मोबाइलमा।
झार भयो यार केटा यार।
ल है ल है, दुई दुईवटा मोबाइलबाट गरौँ। अनि किरण भाइहरू त बेस्ती हानिस यार आज यार,
ए हान्छु भने कि यार यिनले कहाँ कहाँ फालिदिन्छन् यार।
बल कहाँ हालिदिनु भनेर होइन,
हो त्यो कमल हो है कस्तो फालेको थियो अरे, त्यस्तै फाल्छन् क्या फेरि।
अनि
ऐ भगवान्, मैले त्यहाँ सो उफार्छु भने चाहिँ यार
सो पार्नै सकिनँ नि, झन् बिल्ला गरी हालिदिन्छु है, केही हुन्न।
यार हाल्नु चाहिँ हाल्नु, हाल्दैन चाहिँ केही नि हुन्न होइन।
किरणले यार, अब किरणको भोलि हालौँला नि त होइन, मिठो सो हानेको।
हजुरहरू खेल्नै आउनुहुन्न, हामी 4 बजीदेखि सुरु गरेको होइन।
हामी ढिला भयो क्या यार आज त पारीतिर जान। भोलि खेलौँला नि त है, भोलि टाइममै खेल्नुपर्छ।
हुन्छ
भोलि चाहिँ चट्ट टिम मिलाएर प्रतिस्पर्धा हान्नुपर्छ है त।
रालेकालाई बोलाउनु कि यहीँ खेल्नु
तँ कप्पे एकतिर, म अर्को टिम बनाउँछु।
हुन्छ क्या। हजुरले त ढुट्टो हानिन्छ नि।
ढुटो हानिन्छ भन्छ
कप्पे र म भइयो नि त होइन कप्पे हो।
हो। ल ल हेरौँला भोलि, हेरौँला गाइज। ल भोलिको ब्लगमा आउनेछ कस्तो हुन्छ भोलिको खेल, भोलि नै हेरौँला।
लिस यति त लिस अब त्यति राख्दै
र अहिले चाहिँ गाइज अब अहिलेलाई बिदा लिन चाहन्छु।